आउने आउलाको ज्ञान फेरि आफ्नै स्टाइल छ नि त, यता आउने होइन।
क्यामेरा बोल्न आउँदैन।
क्यामेरा बोल्ने तिमीलाई के भन्ने होइन क्या, एउटा रियल भएको कुरा मात्रै।
उहाँले कुरा सुनाउने अरे।
अहिले मैले के भने नि, पहिलो कुरो त स्विपरै भनिहाल्यो। पहिला मेरो पनि बिग्रिसक्यो अहिले धरानको सफामा सुग्घरमा कस्तो छ?
ठिक छ,
पहिलाको र अहिलेमा सफा सुग्घर कस्तो छ?
सुन्दर त उहाँ नै हो।
धरान त अब पहिल्यैदेखि अब सफा सहरै मानिन्छ होइन।
होइन होइन, म त्यो होइन, जुन मैला धुलो झारी थियो नि हाम्रो नम्र तिम्रोतिर हाम्रोतिर कस्तो अहिले कस्तो छ?
पहिला त अलिकति सुधार भएको छ, अरू केही छ?
हो त्यति मात्रै भनेको। पहिला के होइन, म त रियलै भन्ने हो कि कसैको नाटक गर्ने होइन।
हजुर हजुर,
अब यिनीहरूलाई त्यो स्विपरलाई स्विपरै भन्दैन, गोली त्यहीँ गयो।
ठिक छ, ठिक।
यिनीहरूले सफाइ कर्मीलाई बोलाउँदा छुइ नसक्नु थियो, अहिले उनीहरू 3 बजी आएर सफा गरेर जान्छ।
सफाइकर्मी भन्दै हुनुहुन्छ त्यो हो दाइ, तपाईँतिर त्यस्तो छ?
3 बजे अब उहाँहरूको ड्युटी अनुसार आउनुहुन्छ होला। सबै ठाउँमा 3 बजे आउनु त आउँदैन, अब कता कता ड्युटी पर्छ।
होइन त्यो भनिदियो भने सफा त्यो ठाउँमा पहिला कति उनीहरूलाई बोलाउनै अप्ठ्यारो लाग्थ्यो, अहिले उनीहरू आएर अब पहिला बोलायो भने छुइ नसक्नु थियो, अहिले त बोलाउँदैन, काम साम सबै आफू गरेर आउँछ।
भ्याउँदै भ्याउँदै।
अहिले भनेको छुँदा हुन्छ होइन, अहिले छुँदा हुन्छ, पहिला छुइसक्नु हुँदैन, अहिले छुँदाखेरि अब्जेक्सन छैन।
हजुर अहिले सजिलो छ। अब चाहिँ छुने होइन, उनीहरू आफै कामै राम्रो गरेर जान्छ त, अनि क्लियर छ होइन। त्यो भनिदिनुपर्छ क्या यस्तो कुरा, यो कुनै ठुलो कुरो होइन, रियल भएको कुरा हो।
एकदम धन्यवाद पुनम दाई। र यता हाम्रो सुन्दर दाजु, सुन्दर साउन्ड सिस्टमका हाम्रो प्रोपाइटर।
मान्छे सुन्दर है, फेरि साउन्ड पनि सुन्दर। उसँग त साह्रो देख्छु क्या, मिलाउने जान्थेँ क्या, यस्तो मिलाउने यस्तो मिलाउने भन्थेँ क्या।
हजुर,
यो अब मलाई साउन्ड सिस्टम चाहिँ मनपर्छ क्या, त्यो गफ गरेको होइन है। होइन मसँग अब अहिले फेरि किन भने साउन्डको लागि चाहिँ उता साउन्ड मास्टरै भइसक्यो होइन,
साउन्डको किङ, साउन्ड किङ भनौँ न, साउन्डको किङ
साउन्डको किङै भइसक्यो। अब पूर्वाञ्चलमा नेपालमा कत्रो कत्रो अब एनसीलाई ल्याउँदाखेरि आउँथ्यो कि टक्क आएर, अनि यो कहिले ल्याउने ल्याउँथ्यो भन्थ्यो, ल्याइहाल्यो।
इभेन्टहरू उहाँले गर्नु। सुन्दर दाई, सुन्दर दाई, मैले के यो चोटि प्रोग्राममा केही नयाँ चिजहरू थप्दै हुनुहुन्छ अरे, के हो त्यो, कस्तो हुनेछ, कतिको भव्यता छ साउन्डहरूमा?
सुन्दर अहिले त हिट हो नि। केही थपियो थपेको छ
अहिले यो प्रोग्रामको लागि विशेष गरी होइन लक्षित गरेर नै अब एलइडी स्क्रिन हामीले थप्दैछौँ।
हजुर, ए
एलइडी स्क्रिन अब पहिला हामीसँग जति थियो त्योभन्दा दोब्बर ल्याउँदैछौँ।
ओहो, भन्नाले त्योभन्दा ठुलो हुन्छ कि?
एलइडी स्क्रिन लिनको लागि हामी ठुलो हुन्छ होइन, त्यो स्टेजमा त्यो पहिलाकै साइज हुन्छ, अनि हामी साइड साइडमा यसपालि राख्ने कुरो।
ए ए साइड साइडमा ओहो,
नाइस साउन्ड अर्कै खालको होइन। मैले
त्यसको लागि चाहिँ भोलि म जाँदैछु काठमाडौँ, कुरो भइसकेको छ, गएर पेमेन्ट गरेर अनि पर्सि नै त्यहाँबाट
हजुर, ए हजुर, ए कार्यक्रममा आइपुग्छ।
आइपुग्छ। 14 गते यहाँ ल्याएर त्यो फिटिङ गर्नुपर्ने। अब योभन्दा अगाडिको कार्यक्रमभन्दा यसपालि अलिक फरक, अब लाइटहरू पनि आएको छ। लाइटहरू अस्ति त्यो जोन चामलिङको प्रोग्राममा प्रयोग भएको थियो, त्यो नयाँहरू सामान
ए हजुर,
त्यो त यो पुर्ण राई चाहिँ जोन चामलिङकै बराबरको हो कि अलिकति के त्यस्तै हो?
होइन। अब मापदण्ड कसरी भन्ने, जस अहिले अलिक चलेको एक नम्बरमा जोन चामलिङ, अनि दोस्रोमा भाइहरू पुर्ण राईहरू।
फेरि धरानकै लोकल पऱ्यो क्या, त्यो त छक्क पऱ्यो।
उनीहरूको आफ्नै प्लेटफर्म छ है,
अब धरानको लागि एउटा गहनै हो उहाँहरू पनि गहना, किनकि
उहाँ नै हो दुईजना।
प्याक छ अरे हौ, प्याक।
अहिलेसम्म धरानमा राम्रो ब्यान्ड अहिलेसम्म अब होइन राष्ट्रिय स्तरमा देखिएको थिएन। आउटसाइडर आउने आउने कुरो हुँदाहुँदै यो विषयमा उहाँहरूको होइन ब्यान्ड टुट्न गयो, त्यो अब होइन दुःखद कुरो अब घटना भयो।
टुट्न गयो।
त्यस पछाडि सबिन राई उहाँ कलाकार धरानको त हो, तर उहाँको ब्यान्ड त धरानको होइन नि त, त्यसले गर्दा त्यो ब्यान्ड भन्न मिल्दैन कि।
अब सबिनको लागि के भन्ने, सबिन धरानको होइन हो,
सबिन राई धरानको कलाकार चाहिँ हो, तर उहाँको बजाउने वाद्यवादकहरू यहाँको
मैले सब
प्योर यहाँको होइन,
धरानको होइन। तर यो जोन चामलिङ भाइको ब्यान्ड पुर्ण राईको चाहिँ प्रोपर धरानको
पूर्णको
आफ्नै क्या, आफ्नै।
भएकोले गर्दा धरानले गर्व गर्ने कुरा हो।
पक्कै पनि। अहिले जुन स्तरमा उहाँहरूको क्रेज छ, जुन स्तरमा उहाँहरूको सफलता होइन चर्चा छ, अब धरानले पक्कै पनि पछिल्लो पुस्ताहरूमा प्रतिभावान कलाकारहरू जमाइरहेको छ है,
हजुर एकदमै।
गर्व गर्नुपर्छ।
अब धरानले को यसरी ब्यान्डहरू चाहिँ यसरी राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा गएर प्रस्तुति गरिरहँदा हामीले गर्व गर्नु कसरी भने जहिले पनि होइन जोन राई कहाँको अथवा ब्यान्ड कहाँको भन्दा धरानको भन्ने आउँछ होइन, एउटा धरानको नाम जोडिन आउँछ।
धरानको हो,
त्यसले गर्दा धरानले गर्व गर्नुपर्ने कुरो हो।
पक्कै पनि,
जसरी हामी सुन्दर साउन्डलाई धरानको भनेर महसुस गर्छौँ।
एकदम एकदम।
मैले भने नि सुन्दर साउन्ड चाहिँ कस्तो भने बेला अनुसारको काम गर्ने हो क्या, कुन बेला के चाहिन्छ अब उसको पर्छ क्या, नाफा नोक्सान बेग्लै जाओस्, हावा हुँदै गर्छ, तर काम गर्नुपर्ने होइन त्यति नै त हो।
हजुर,
घाउ उपारेर माइक लगाएर राख्दा पनि हुन्थ्यो नि त, अपरेट गर्छ क्या।
समयअनुसार आफूलाई अपग्रेड गर्दै जानुपर्ने।
अरू कुरा चाहिँ त्यो मनपर्छ मलाई, अरू कुरा थाहा छैन, मान्छे पनि हेर्छमै छ।
त्यतापट्टि नजाउँ होइन।
कुरो नि यतापट्टि नजाऊ, यो त गफ गरेर सबै गर्नुपर्छ कि, रमाइलो कुरो हो।
हस्, धेरै धेरै।
हामी तिमी हामी उस्तै उस्तै हो, केही होइन।
अब
यदि सुन्दर साउन्डले तपाईँले भने जस्तै यसरी लगानी नगरिदिएको भए होइन, यत्रो ठुल्ठुलो इभेन्टहरू त आयोजना गर्न निकै गाह्रो पर्थ्यो।
कहाँ चिन्थ्यो अब त्यही त। अब इभेन्ट त अहिले पूर्वाञ्चलमा मैले चाहिँ अब मलाई इभेन्टको थाहा छैन, साउन्डको बारेमा अलिअलि थाहा छैन, तर पनि क्या हामीले हेर्दाखेरि नि अब काठमाडौँबाट आउँथ्यो, मैले त एनसेल त चलाएको हो नि त, त्यत्रो ठुल्ठुलो प्रोग्राम, यत्रो घिर्लिङ, यस्तो यो घिर्लिङ ल्यायो हुन्थ्यो भने पनि आएर हेर्थ्यो क्या सर। अनि ल्याउने लास्टमा त उसले पनि लिएर आएछ। अब कत्रो कति लगानी छ के थाहा छैन,
अथवा त्यसरी भन्नुभन्दा पनि अहिलेको परिस्थितिमा सुन्दर साउन्डले यो भेगमा त्यतिको लगानी नगरेर त्यति अगाडि नआइदिएको भए यो क्षेत्रमा कार्यक्रम गर्नलाई आयोजकलाई अप्ठ्यारो पर्थ्यो।
ओहो हो
त्यति नै सामान काठमाडौँबाट ल्याउँदा अथवा बाहिरबाट ल्याउँदा होइन खर्च यसको तेब्बर चौबर हुन्थ्यो।
बाहिरबाट ल्याउँदा कति खर्च हुन्थ्यो, टेपर
हो
किनकि ढुवानी मात्रै कुरा गरौँ न, काठमाडौँबाट दुईवटा ट्रकमा सामान लिएर आउँदा लगभग यहाँ आउनु अनि यहाँ फिटिङ गर्नु,
ओहो
गर्नु
कार्यक्रममा दिन, अनि फेरि प्याकिङ गर्नु, अनि जाँदाखेरि लगभग 10 दिनको युज हुन्छ। अब 10 दिन ट्रक भाडा मात्रै हिसाब गर्नु, 2 दिनको दुईवटा ट्रकको त्यति मात्रै दिँदा हामीलाई लगभग यहाँ पुग्छ धरानमा।
कति हो। अब उसले अहिले उसले बोल्दै गर्दा नि, उसले बोल्दै गर्दा काठमाडौँ ल्याउने मान्छेले पनि उसलाई सम्पर्क गर्छ, त्यो नजिकको भएर क्या
हो
होइन, अस्ति लास्ट टाइम हामीले गऱ्यौँ नि त जोन चामलिङको कार्यक्रम, त्यो कार्यक्रम वास्तवमा आइएसएसले लिएको थियो काठमाडौँ, तर उनीहरू उहाँबाट आउँदा महँगो पर्ने भएकोले उनीहरूले हामीलाई काम दियो, हामीले गऱ्यौँ।
खाताको हो हो।
उसले त्यहाँ बसेपछि उसले खायो, मिलायो,
अनि यस्तो हुन्छ क्या।
यता तपाईँहरूलाई पनि भयो।
हामीलाई पनि भयो, उसलाई पनि भयो, सबैलाई भयो, सबै पक्षलाई भयो।
भयो एकदमै।
अब उनीहरूको काठमाडौँमा अब केन्द्रीय स्तरमा अब प्राइसिङ एकदम हाई नै छ, त्यहाँ
अब अहिले
हो
बढी नै दिनुहुन्छ। अब त्यत्तिकै काम गर्दा उहाँको त्यहाँको भन्दा यहाँ हामी आधामा पनि पाउँदैनौँ हामीले अहिले। है, अब यहाँ अब के भनौँ, हामी क्षेत्रमा बस्ने मान्छेलाई यहाँको आयोजकलाई पनि गाह्रो छ, स्पोन्सरहरू पाउँदैन, यहाँ केन्द्रमा जस्तो हुँदैन,
मोफसललाई हरेक किसिमले गाह्रै छ त।
गाह्रो छ। त्यसले गर्दा यहाँ टिकटको भरमा होइन पैसा उठाएर दिनलाई अब हामीले बढी भन्ने बित्तिकै कार्यक्रम हुँदैन, कम कम हुन्छ, कम भएपछि हामीलाई नै घाटा हो।
हो, थोरै प्रायोजनहरू। एकदम
यस्तो के अब अर्को कुरो व्यापारीको कुरा गर्दाखेरि अब व्यापारी हिसाब गर्दाखेरि ठुल्ठुलो प्रोग्राम गर्छ, ठुल्ठुलो प्रोग्राममा लिन्छ, झ्याप्पै लिन्छ, त्यहाँ केन्द्रमा केन्द्रमा हो, अब कति करोडको लिन्छ के लियो थाहा छैन है, झ्याप्पै उता लिएर राखिदिन्छ अनि यहाँ त अराउँछ। अब त्यस्तो चाहिँ हाम्रो धरानले पनि पायो भने हाम्रो सुरेन साहबले काम गर्नु सक्छ भनेर मैले भनिदिएको।
एकदम
सुन्नुहोस्, पार्टी ठुल्ठुलो ग्रुप, किनभने एनसीले काम गर्दाखेरि झ्याप्पै एउटालाई दिन्छ क्या यति लाख भनेर। यो बिजनेस है, मैले बिजनेसको कुरा गरेको, उहाँको त्यो कुरा होइन। त्यो लिँदाखेरि त्यत्तिको काम गर्ने चाहिँ यहाँ पनि छ। अब त के हो भने अब त गाउनेहरू पनि हामीसँग केटाहरू पनि भयो नि त, सुनमा सुगन्ध भयो।
त्यही त।
मैले यसमा मार्केटिङको कुरा मात्रै सस्स भनिदिएको, अरू केही भनेको होइन। किनभने अब त्यही प्रोग्राम होइन, त्यो एनसी कसले गरेको थियो, जोन चाप्लिङको
हजुर, जोन चामलिङको उसले ई सेवाले।
ई सेवाले होइन। अब ई सेवा उनीहरू एकैचोटि एउटा घ्याप्पै लिन्छ क्या, एउटा नेपालभरि चलाउने भनेर लिन्छ, नेपालभरि गर्छ।
हो,
अनि त्यो पैसा त धेरै जान्छ नि त। अब यो उहाँ सट्टै यहाँ त्यो भएपछि त्यो पैसा आधीको आधीमा काम हुन्छ र त्यस्तो मान्छे समार्थ छ भन्नु खोजेको हो।
एकदमै। हस् सुन्दर दाई, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
पुनम दाईलाई पनि धन्यवाद।
नबोल्ने मान्छे पनि बोल्नु लाग्यो क्या, किनभने यो बोल्नुपर्छ।
ल दर्शक महानुभाव, एका बिहानै डोजर चलो धरानमा। यसरी जेसिबी एका बिहानै आइपुगेको छ यहाँ। सुम्निमा पारुह्हाङ साँझ यहाँ हुन लागिरहेको छ यो फिल्डमा। आज 15 गते हुन लागिरहेको छ र यो सुम्निमा पारुह्हाङ प्रतिमा निर्माणको लागि आर्थिक सहयोग स्वरूप साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम हुन लागिरहेको छ यहाँ। यो धरान 16 रङ्गशालादेखि तल्लोपट्टिको ग्राउन्ड रहेको छ, हेलिप्याड भनेर चाहिँ भन्छ। यो ग्राउन्डभरि 15 गते दर्शकहरूको भिड रहनेछ यहाँ। यो भिडमा मेयर हर्क साम्पाङ कता हुनुहुन्छ, फोहोर मैला टिप्दै होला, कहाँ भेटिन्छ हेर्दै जाउँ। ल धमाधम काम यहाँ भइरहेको छ। काम काम काम।
काम काम काम। नाना सेवा सेवा नमस्ते।
सेवा भाइ।
भगेराले चारो टिपे झैँ के टिप्दै हुनुहुन्छ?
फोहोर मैला अब यहाँ छरिदिएको रहेछ, चारो टिप्नै पऱ्यो नि।
ए छरिदिएछ है।
हजुर, चारो टिपिदिएछ हाम्रो लागि, हामी त्यहाँ टिप्दैछौँ।
टिलिक टिलिक सुन झैँ टल्केको टिप्दै हुनुहुन्छ होइन त?
हजुर होइन, तर यो एकदम नराम्रो के, गुट्का र झोला जस्तो देखिने रहेछ। फेरि यो बिलिँदैन, कागज भए चाहिँ बिलिन्थ्यो होला कि बरु, यो प्लास्टिकको रहेछ नि त। अनि त्यही भएर यो हरियाली कस्तो बिगारिदिएछ हौ।
15 गतेको कार्यक्रम सुम्निमा पारुह्हाङ साँझ आजैदेखि सफा गर्ने काम भइरहेको छ होइन त? यो ग्राउन्डको लागि बबाल हुने भयो।
हजुर, बबालै गर्नुपर्छ नि, बनाउनु पऱ्यो, बबाल गर्नु पऱ्यो।
दर्शकहरूको भिड कति होला जस्तो लागेको छ नानी?
के भयो? ए साइला, साइला डोजर किन स्टप गरेको? डोजर चलाउनु त्यहाँ
हामी अनुमान गर्दा यो भरिएला छ, भरिनु पऱ्यो नि, आउनु पऱ्यो होइन।
दर्शकहरूको भिड
सबैले चाहेको छैन। अब एउटा त्यत्तिकै गरेको कन्सर्ट होइन यो, सुम्निमा पारुह्हाङको अब प्रतिमा निर्माणको लागि या मेयर हल्का सम्पाङको एउटा
प्रतिमा निर्माणको लागि।
अनि ग्याज ग्याज हुँदैन नि।
परिकल्पनामा गरिएको कन्सर्ट हो होइन। त्यसैले गएर सबैजना चाहिँ उपस्थित भएर अब हेर्नु पर्यो, आउनु पर्यो होइन, सहयोग गर्नु पर्यो। अब अरू कुरा सहयोग गर्नु नसके पनि यसो हेरेर पनि सहयोग गर्नु भन्नुमा धेरै
हजुर। यतातिर हुनुहुन्छ नगर प्रमुख बगेराले चारो टिपे चाहिँ मैला टिप्दै हुनुहुन्छ। अह अह
अहिले हामी श्रमदाताहरू अत्यन्तै के अरे छिटो छरितो अनुशासित पनि बन्दैछ। पहिला भइरहेको थियो, अहिले खडाकुडुक खडाकुडुक भइहाल्दो रहेछ होइन? त्यस्तो हो। स्विच अन अफ गरे जस्तो हो। अब श्रमदाता स्विच अन गर्यो बत्ती बलिहाल्यो, अफ गर्यो मरिहाल्यो। मेसिन जस्तो हुनुपर्छ होइन? ए होइन होइन, चलाएको कता के हो के कता खालको हुनु पर्यो। कुरा बुझ्नु भयो नि? ए गरेर हिँडिन्छ नि, हुँदैन त्यो, हुँदैन, बन्दैन त्यसरी देश। ल त्यो पनि हो। र अर्को कुरा अब भोलिको हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियान चाहिँ भेडेटारमा हुन्छ, हिमाचल चेन्जोङको अगाडि, सार्लिङको अगाडि हुन्छ। त्यहाँ पनि हाम्रो सिमाना हो। त्यस पछाडि अर्कोचोटि चाहिँ उता हुन्छ, के अरे उता पानमारी साइडतिर उता भनिहाल्छु। र सिमानामा पनि हामी जान्छौँ। र भोलि त्यो छ, भोलि 5 बजेको समयमा पानी परिहाल्यो, धेरै नबोलौँ होइन। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। र हाम्रो चाहिँ नि दुईजना अरू पनि सरसफाइ कर्मी आयो भन्ने सुनेको छु। ल यता आउनुहोस्, ल
छिटो छिटो स्याट त पाइहाल्यो।
ल ल, अघि आउनु पर्थ्यो, किन ढिला आयो केटा हो? सरसफाइ कर्मी ल है, सरसफाइ भनेको सबभन्दा ठुलो काम हो, र बुझ्यो नि, त्यसले गर्दा है। अब धन्यवाद। ल ल, साथीहरूको पनि खिचिदिनु है। ल
फोटो खिच्नु
ल, के अरे ल, पानी परेर ऊ छ होइन, ल लागौँ अब बिस्तारै आफ्नो घर घरमा।
हामी देख्न सक्छौँ यो भयो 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 मेरोमा पानी आयो भयो।
यो खुर्पा कसले फाले साथी हो? खुर्पा सुर्पा भेला पार्नु है।
औजार।
एकदमै खुसी लाग्यो, जे भए पनि गऱ्यो, माया गर्छन्, बेला बेलामा यसो भनिन्छन् गर्छन्, तर आज साह्रै खुसी लाग्यो।
हजुर हजुर
यत्रो माझमा मलाई हामी सरसफाइ टोलीलाई सम्मान गऱ्यौँ, एकदमै खुसी लाग्यो। जे भए पनि सरको लागि पहिला र अहिलेमा धेरै फरक छ।
पहिला र अहिले के फरक छ?
सरले हामीलाई सच्चाइ सबै कुरो सम्झाउनु भएको छ। सरसफाइ विशेषको कुराहरूमा सबै कुरा हामीलाई सम्झाउँछ, एकदम राम्ररी काम गर्नुपर्छ। बेला बेलामा आएर सरसफाइमा पनि हामीलाई सम्झाउँछ, यसरी काम गर्नुपर्छ, यस्तो ठाउँमा यसरी हिँड्नुपर्छ भनेर धेरै सम्झाउनु भयो सरहरूले, धेरै गर्नुहुन्छ सरले। हर्क तामाङ सर एकदमै राम्रो हुनुहुन्छ।
होइन अहिले एउटा कुरा मलाई कस्तो लाग्छ तिमीहरूलाई, पहिला तिमीहरूलाई बोलाउँदा पनि टलक्क सन्केर है भन्थ्यो, अहिले कस्तो 3 बजी आएर काम गर्थ्यौ। आमामा कस्तो राम्रो।
3 बजे 2 बजे गर्छौँ, एकदम धरानलाई सफा राख्न चाहन्छौँ किनभने
अब मेरो विचारमा मैले तिमीलाई ठुलो बनाएको होइन, उहाँलाई ठुलो बनाएको। मान्छे तिमी हामी सबै एउटै हो क्या, तिमीहरूले त्यो कहिले केही नसोच्नु, तर मनभित्र चाहिँ खुल्ला हुनुपर्छ क्या, हामी यस्तो उस्तो भन्ने होइन। अहिले तिमीलाई हेऱ्यो यो माला लाउन कम्ता पाइन्छ यो, अहिले मैले अहिलेसम्म लगाएको थिएन, कत्रो इज्जत, यत्रो इज्जत त्यो हेर्नुपर्छ क्या तिमीहरूले।
सम्मान गर्नुभएको छैन होइन यसरी मेयर साहबले? अँ
अब पछि पनि तिमीहरू चेन्ज भयो भने अर्को मेयर आउँदा पनि तिमीहरूले त्यस्तै गर्ने हो क्या, बुझ्यो कुरा?
हजुर
किनभने तिमीहरूमा अब देखेको छु नि त मैले, अब कति वर्ष भयो होइन, कति आदान प्रदान भयो।
हजुर हामी रात दिन सबैमा अब काम गरिरहेको छौँ होइन।
अब अहिले कस्तो, अब
पानी झार जेमा आए पनि हामीलाई सम्पर्क गर्छ, फोन गर्नुहुन्छ, पानी थाल मुनि सबैमा गरिरहेछौँ, ड्रेन सफा गर्छौँ, सबै थोक भइरहेछ सर।
जहिले पनि सफा होइन होइन, अहिले तिमीहरू पुरै सुन न, मैले तिमीहरूलाई भन्नु खोजेको नि, तिमीहरूमा चाहिँ पहिला कस्तो अब थियो भने नि, हामी त
अहिले धरान सफा पनि धेरै सफा भएको छ।
अँ
काम स्विपर हो, हात हात 1000 पैसा चाहिन्छ भन्ने थियो है, भने हामी गरिब दुखी कहाँ, हामी तल्लो जात भनेर कुरा गरिहाल्थ्यो क्या।
अँ
त्यो कहिले नभन्नु, त्यो कहिले होइन। काम भनेको जसले गर्दा अब हामी भुइँ टिप्यौँ त अहिले होइन, तिम्रो जस्तै भयौँ भयौँ भन त, तिम्रो म एउटै के भन्छु, कसले त्यहाँ देख्यो भने के भन्छ भन त, कसले चिन्छ,
के हजुर भएन एउटै हजुर
अँ अँ
फल्नु भन्छ हो दाजुभाइ।
दाजुभाइ।
त्यसले गर्दा तिमीहरूलाई एउटा यो चाहिँ क्या, अब मलाई अब अहिले यति राम्रो तिम्रो काम छ, यस्तो छ, 3 बजी आएर काम गर्छौ, पुतल लाइन त क्लिन, भोलि कहीँ पनि हेर न, पहिला कस्तो मैला थियो, ड्रेन क्लिन छ, उसलाई के भनेको र त्यहाँ आएर हेर्छ र मेयरले हेर्दैन नि त।
हो है। अँ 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 गर्नुपर्छ भन्ने जिम्मेवारी बोध भयो।
तर उसले चाहिँ आत्माले गर्नुपर्छ भन्ने भयो। मैले अहिले त्यही भनेको, अब त्यो जस्तै सधैँ हो यो काम हुनु, तिमीहरूले अरूलाई पनि भन्नु, तिमी
अँ
हामी जिम्मेवारी लिएर सरसफाइको टोली जिम्मेवारी लिएर हिँड्छौँ। सरसफाइ एकदमै अहिले राम्रो भएको छ, धरान सफा छ, स्वच्छ छ।
मैले अहिले त्यसै बोलाएर तिमीलाई भन्छु त,
हाम्रो धरान मेन लाइन यो 5 नम्बर कति सफा छ, यो पुतली लाइन हेर्नु, धरान बजार हेर्नु,
कस्तो क्लिन छ,
अँ
भटिया हेर्नु, सबै अहिले सफा छ।
एउटा छैन हौ
एउटा केही मधुको खोलधरी हामीले गाडीमा कुदेको गाडीबाट झरेको छैन, ओर्लेर टिपेर गाडीमा हालिदिन्छौँ, त्यतिको सम्म
अँ
तिमीहरूको फुल, तिम्रो भित्रदेखि आन्द्रा भुँडीदेखि नै चेन्ज भयो क्या, के भन्छ नि भित्र आएर गीत परिवर्तन भयो, त्यो परिवर्तन चाहिँ
अँ परिवर्तन आयो। ल
यसरी नै परिवर्तन सबैले मिलाएर हामीले सबैलाई समाएर हाम्रो सरसफाइ टोलीलाई जतिजना छौँ हामी 110 जना स्टाफमा सबैलाई हामीले सम्झाएर नियन्त्रण लिएर गरेछौँ।
तिमी के छौ त्यसको लिडर हो
लिडर भन्नाले म सरसफाइ कर्मचारी भन्नाले एउटा सरसफाइ गर्ने हो, लिडर त अर्कै छ, मदन मलिक भन्ने।
अर्को, तर पनि अब यस्तो छ नि, तिम्रो
ल हुन्छ।
हस् धन्यवाद।
भर्खर केटा हो, केटाहरूले गर्छ जे पनि, अब बुढोहरू पुरानो स्टाइलमा हुन्छ
ल बधाई बधाई पनि है तपाईँलाई।
हस् धन्यवाद धन्यवाद।
ल हस्, धन्यवाद।
है, यही सधैँ रहोस् ल, धन्यवाद। कस्तो लाग्यो त? यो हो नि त, चेन्ज ल्याउने चेन्जै गर्नु पऱ्यो भन्नुपर्छ क्या, नभएकोलाई भन्नु हुँदैन।
अँ
अब यो केटाहरू अहिले आम्मामा अहिले हेर्नु त ल, यो हामीले थियो भने हामी एउटै त हो नि अनुहार, फुल्ली परिवर्तन
जस परिवर्तन भयो होइन त दाइ, सरसफाइ कर्मीमा पनि यस्तो चेन्ज आएको रहेछ।
कति छ त, सबसे धेरै मैले देखेको नि, यो लेखेर राख्नु, सबसे धेरै काम गर्ने यिनीहरूमा परिवर्तन आएको छ क्या, त्यो चाहिँ पक्का लेखेर ल्याउनु।
अँ हजुर। हिजो चाहिँ के गर्थ्यो अरे दाइ?
कहाँ आमा यसो छुयो 1000, हामी गरिब दुखी होइन, हामी के छुनुपर्छ तिर छुनुपर्छ के हो साहब भने अब उनलाई बोल्नु पनि डर, बिहान उठेर उसँग बोल्नु पनि पिर लाग्छ क्या।
अँ
अब उहाँ त अब यिनीहरू त अब जात छुटाउनु हुँदैन नि त, एउटा हो नि त।
अँ
अनि त्यसो भने उसको बोली पनि त्यस्तै क्या, टेन्सनै लाउने, अनि उता बोल्छ भने फनाको फर्केर अराउनु पनि गाह्रो।
अँ
अहिले त हेर्नु त हजुर के गर्नुपर्छ, कसो गर्नुपर्छ, कस्तो अहिले हेर्नु बोलेको कति, यो
अँ
यो परिवर्तन हुनुको कारण चाहिँ के रहेछ?
भनेको परिवर्तन हो क्या यो भनेको।
मेयरको कारण हो अथवा के हो यो समयको?
अब फेरि मेयरलाई सबै कुरा जान्छ भने चाहिँ मान्छेले गर्दा के हुँदैन, त्यति मात्रै हो। फेरि मेयरलाई किन भन्नु, फेरि हर्क साम्पाङलाई भन्यो परिवर्तन गरेर हुँदो रहेछ नि, चेन्ज ल्याउनु केही छ
सम्भव छ, परिवर्तन सम्भव छ भन्ने चिज।
हिजो 1000 रुपियाँ माग्ने मान्छे आज नमागी काम गरिरहेको छ, तर हिजोभन्दा धेरै काम गरेको देखिन्छ आज।
छैन नि काम। अनि पैसा लियो भनेको होइन क्या, उनीहरूले आफूलाई झारेर, अब झारेर तल्लो तल झारेपछि त बोल्नु त सजिलो भयो नि त, उसले फाइदा लिन्थ्यो।
अँ यसरी फाइदा लिन्थे।
अनि काम गर भने के भन्नुभएको, हाम्रो टाइम गयो सकियो। अनि फेरि फोन गऱ्यो भने नगरपालिका खै अब स्विपरलाई बोलाउँदा स्विपरलाई बोलाउनुपर्छ भन्थ्यो क्या। अब अहिले भन्दा कसैलाई फोन गर्नुपर्छ,
अँ
अहिले झाडाझुडो
ए त्यो त कहाँ देखिँदैन, के को अब कहाँ मैला देखिँदैन कहाँ छ अब।
फोहोरै देखिँदैन।
भनेपछि त्यति सफा छ धरान।
अब यो अब मैले भन्नु पर्दैन, अरू कसलाई लाग्छ उसले कम्प्लेन गरोस् क्या, कसलाई मैलाई लाग्दैन त्यो कुरो चाहिँ बोलोस् है। हो के भन्नु त, मैले त अब मैले बोलेँ भने त अब यो यसकै पक्ष बोल्यो भन्छ होइन, तर कसलाई चाहिँ मैलाई लाग्दैन। एकजना बोलाएर यहाँ सोधौँ त है, यो ग्रुपमा सोधौँ, कसैलाई सोधौँ, यो त क्लियर हो क्या।
सुन्नु
ओ भाइ, यो भाइ भाइ औ भाइ केटा एउटा सानो कुरो सोधिहाल्नु
सुन्दर दाईलाई चाहिँ बोलाउनु, सुन्दर दाईलाई चाहिँ, सुन्दर दाई।
कसलाई? ए भाइ
तस्बिर लिउँ ल, सामूहिक तस्बिर लिउँ सबैजना सरसफाइ अभियन्ताहरू आउनु यता।
एका बिहानै डर चलेको छ यहाँ यो धरान 16 स्टेडियममा सुम्निमा पारुह्हाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ, आर्थिक सहयोगार्थ एउटा कन्सर्ट हुन लागिरहेको छ। कार्यक्रम सुम्निमा पारुह्हाङ साझ अप्रिल 15 गते, असोज 15 गते आज 10 गते नै यहाँ सफा गर्ने काम भइरहेको छ। यो फिल्डमा यो भवन सफा गर्ने काम भइरहेको छ। सबिन राई र पुर्ण राईको टिम यहाँ सानो कार्यक्रम, भव्य कार्यक्रम हुनेछ। आज यस्तो पानी वर्षाको कारण पनि काम भइरहेको छ। मेरो साथमा पनि एकदम चिटिक्कै पारेर, ल चिटिक्कै पारेर। 1 2 3।